नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनाल र सशस्त्र प्रहरीका आइजिपी शैलेन्द्र खनाललाई दर्ज्यानी चिह्न प्रदान गरिएको छ। बिहिबार बिहान गृह मन्त्रालयमा आयोजित कार्यक्रममा गृह सचिव प्रेमकुमार राईले खनाल द्वयलाई दर्ज्यानी चिह्न प्रदान गर्नुभएको हो। कार्यक्रममा खनाल द्वयले देश र जनताका लागि समर्पित भएर काम गर्ने बताउनु भएको थियो। प्रहरीका महानिरीक्षक खनालले पदीय चुनौतीलाई अवसरमा परिणत गर्ने भन्दै सशस्त्र प्रहरी बलसँग सहकार्य गरेर अघि बढ्ने प्रतिबद्धता पनि जनाउनुभयो। पदीय जिम्मेवारीसँगै चुनौती पनि रहेको भन्दै उहाँले यसलाई आफूले अवसरको रूपमा लिएको धारणा राख्नुभयो। सशस्त्र प्रहरीका महानिरीक्षक खनालले ऐन नियमअनुसार इमान्दारीपूर्वक काम गर्ने र चेन अफ कमान्ड कायम गर्ने बताउनुभयो। खनालले आतंककारी गतिविधि र समाजमा खलल पुर्याउने कामलाई रोक्नका लागि क्रियाशील हुने पनि उल्लेख गर्नुभयो।
द्वारा प्रदान गरिएको कार्यादेश तथा सशस्त्र प्रहरी ऐनद्वारा प्रदत्त जिम्मेवारी तथा लक्ष्यलाई पुरा गराउन राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डताको रक्षा एवं जनतालाई सेवा प्रदान गरी जीवधनको सुरक्षा गर्न सदैव परिचालित गरी सामाजिक सद्भावको विकास, सुशासन कायम राख्ने नेपाल सरकारको नीतिअनुसार संवैधानिक सर्वोच्चताको र कानुनी शासनलाई पालना गराउन मजकुर गृह मन्त्रालयबाट भएका आदेश तथा निर्देशनहरूलाई पालना गराउन र विभिन्न आपद विपदमा जनतालाई सेवा, सुरक्षा, सहयोग र उद्धार गर्न सक्ने अनुशासित, नैतिकवान, व्यावसायिक, सक्षम, कर्तव्यनिष्ठ, सेवाभिमुखी एवं जस्तोसुकै परिस्थितिमा पनि कार्य गर्न सक्ने सशस्त्र प्रहरी बल नेपालको निर्माण गर्ने तथा परिचालन गराउने दृष्टिकोण बनाएको छु।
नेपाल सरकारले अभियानकै रूपमा सुरु गरेको सुखी नेपाली र समृद्ध नेपाललाई पूर्णत कार्यान्वयन प्राप्त गर्नका लागि र गृह मन्त्रालयबाट मान्य गृहमन्त्रीज्यू समेतबाट 82 बुँदे गृह प्रशासन सुधार योजना जारी भएको अवस्थामा यी सबै कार्यादेशहरूलाई पूर्णत सफल बनाउनेमा म दृढ सङ्कल्पित छु। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू र गृह सचिवज्यूबाट व्यक्त भएका सदिच्छाहरूलाई कार्यरूपमा परिणत गर्न पनि म दृढ सङ्कल्पित छु। अन्त्यमा मलाई नेपाल प्रहरीको प्रहरी महानिरीक्षक पदमा पदोन्नति गरेकोमा नेपाल सरकार तथा गृह मन्त्रालयप्रति पुनः विशेष कृतज्ञता जाहेर गर्नुका साथै मलाई व्यावसायिक रूपमा प्रत्यक्ष तथा परोक्ष रूपमा सहयोग गर्नुहुने सबैमा धन्यवाद व्यक्त गर्दछु।
गृह मन्त्रालयका सचिव प्रेमकुमार राईले कार्ययोजना बनाएर काम गर्न सुझाव दिँदै कर्मचारीहरूको वृद्धि विकासमा ध्यान दिन पनि आग्रह गर्नुभयो। यसअघि मंगलबार बसेको मन्त्री परिषद बैठकले सर्वेन्द्र र शैलेन्द्रलाई महानिरीक्षक पदमा नियुक्ति गरेको थियो। प्रहरी महानिरीक्षक प्रकाश अर्याल र सशस्त्र प्रहरीका महानिरीक्षक सिंहबहादुर श्रेष्ठले बुधबार 30 वर्षे सेवा अवधिबाट अनिवार्य अवकाश पाउनु भएको थियो।